न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। नेकपा एमालेमा देखिएको असन्तोषको विस्फोट बिस्तारै हुन थालेको छ भन्दा अब फरक पर्दैन। बैठकमै बोल्न हिचकिचाउने नेताहरू भलै सार्वजनिक रूपमा बोल्न सकिरहेका छैनन्, तर पार्टी नेतृत्व समक्ष भने बोल्न थालेका छन्। यसको केही छनक भीम रावलको निष्कासन र बिन्दा पाण्डे तथा उषाकिरण तिम्सेनाको निलम्बनले पनि देखाएको छ। बुधबारको बिहानसम्म सचिवालय बैठकमा उनीहरूमाथि कारबाहीको कुनै तयारी थिएन, तर एकाएक एजेन्डा घुसेपछि बोलेकै भरमा कारबाही गरिहाल्न नहुने पक्षमा विगतमा नेकपा कालमा माधव नेपालसँग नगई एमालेमै बसेका 10 भाइ समूहका अधिकांश नेता र अहिलेको विद्या भण्डारी गुट भनिएको समूहका नेताहरू बोलेका थिए। तर उनीहरूले पनि विरोध जनाए पनि नोट अफ डिसेन्ट लेख्नेसम्मको हिम्मत चाहिँ गर्न सकेका छैनन्, तर बोल्ने हिम्मत चाहिँ पार्टीभित्रै भए पनि थोरै गरेका छन्। यो अरू केही नभएर ओलीको कारबाहीमा पर्ने डर पनि हो। यहाँ अर्को रोचक दृश्य भने के देखिएको छ भने दर्शकवृन्द, भीम रावलको निष्कासनको निर्णयमा विष्णु पौडेल र शङ्कर पोखरेल पनि एकै कित्तामा उभिए। भलै उनीहरू एक प्रतिस्पर्धीलाई तह लगाउन एक ठाउँमा उभिए, तर पार्टीका प्रदेश अधिवेशनदेखि मुख्यमन्त्री छनौटसम्ममा उनीहरूकै गुटको लडाईँ नदेखिएको होइन। भोलिको दिनमा ओलीकै विरुद्धमा नेतृत्वमा प्रतिस्पर्धा गर्नुपर्ने ती दुई नेतामध्ये कसैको अवस्था आए कसै न कसैको भीम रावलकै हालत हुनेमा दुईमत त छैन, किनकि अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन खोजेको चर्चाले पार्टीमा अर्को गुट निर्माण भइरहेको चर्चाका रूपमा पनि हेरिएको छ। चर्चा यतिमा मात्र सीमित छैन कि पोखरामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कार्यकर्तासँग सक्रिय हुनु र राजनीतिमा आउन मात्र नभई प्रधानमन्त्री हुनसम्मकै सहानुभूति कार्यकर्ता लेभलबाट पाउनु तथा त्यस्तो जमात देशैभर बढ्न थालेपछि बालकोटमा भुइँचालो गएको बुझ्न समस्या छैन। अर्को विषय, एमाले बोलेकै भरमा कारवाही गरिरहँदा काङ्ग्रेसले नेतृत्व विरुद्ध बोल्नेहरूलाई पुरस्कृत गरेको विषयमा पनि चर्चामा छन्। खासमा काङ्ग्रेस र एमाले आफूलाई को कति ठुलो लोकतन्त्रवादी पार्टी हो भनेर पटक पटक देखाउने प्रयास गरिरहेका हुन्छन्, तर एमालेमा बोलेकै कारणले कारबाही भोग्नुपर्छ, भीम रावल भइन्छ वा घनश्याम भूषाल भइन्छ भन्ने सम्मका जुन विषयहरू आइरहन्छन् त्यसले एमालेमा बोल्न सक्दैनन् वा गलत काम विरुद्ध बोलियो भने पार्टीबाट राजनीतिबाट हात धुने पर्ने अवस्था आउँछ भनेर चाहिँ नेताहरू बोल्न डराएका विषयहरू पनि सार्वजनिक हुन्छन्। र पछिल्लो समय एमाले आफ्नो पार्टी कार्यालयको भवन निर्माणका लागि विवादित व्यवसायी मिनबहादुर गुरुङबाट जग्गा दान लिएपछि त्यस विरुद्ध यो गलत भयो, विरुद्ध होइन, एमालेलाई सचेत गराउनका लागि यसो गर्नु हुँदैन भनेर बोल्ने केही नेतृहरूलाई नेताहरूलाई कारबाही गरेको छ। भीम रावल साधारण सदस्य समेत नरहने गरी निष्कासित भएका छन् भने दुईजना नेत्रीहरूलाई 6 महिनाका लागि निलम्बन गरिएको छ। यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ एमालेबाट निलम्बनमा पर्नुभएकी नेत्री उषाकिरण तिम्सेना। तिम्सेनाजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
यहाँहरूमाथि पार्टीले कारवाही गरेपछि विभिन्न टीका टिप्पणी हेर्न सुन्न पाइरहेका छौँ।
हजुर
भीम रावलले त एमाले बामाले बन्यो भन्नसम्म पनि भ्याइसकेका छन्।
हजुर
यहाँले पनि पञ्चको शैली देखाएको भन्दै टिप्पणी गरेको पढ्न पाइयो।
हजुर
एकजनाले टिप्पणी गरेकै भरमा एमाले यतिसम्म निर्मम हुँदो रहेछ।
हजुर, निर्मम नहुनु पर्थ्यो भन्ने मत हो हाम्रो।
हजुर, तर लोकतन्त्रवादी संस्था भनेर मैले पृष्ठभूमिमा पनि भने, काङ्ग्रेस र एमाले एकअर्कामा प्रतिस्पर्धा गरे जस्तो देखिन्छ कि हामी आन्तरिक लोकतन्त्र र लोकतन्त्र ल्याउनका लागि लडेका पार्टी हौँ भनेर। यस्तो प्रवृत्ति अझ बढी मैले अघि पनि भने कि काङ्ग्रेसमा बोलेका कारणले पुरस्कृत हुनुपर्ने अवस्था, एमालेमा सतर्क गराएका कारणले कारवाही भोग्नुपर्ने अवस्था चाहिँ किन अलिक बढिरहेछ?
हजुर हजुर, होइन, अब एमाले र काङ्ग्रेसको इतिहास हेर्ने हो भने यो पार्टीले राणा शासन फाल्नेदेखि लिएर प्रजातन्त्रको स्थापना, फेरि प्रजातन्त्रको पुनर्स्थापना, त्यसपछि गणतन्त्र स्थापनामा पार्टीहरूले खेलेको भूमिका अकरुणीय छ र यसले नेपालको परिवर्तनको आन्दोलनका लागि योगदान गरेको छ।
हजुर हजुर
अनि नेकपा एमालेको विगत हेर्ने हो भने यो लोकतान्त्रिक हुँदै गएको, अन्तरपार्टी डेमोक्रेसीको अभ्यास गर्दै गएको देखिँदै थियो।
हजुर
अब हाम्रो अहिलेको वर्तमान अध्यक्ष आइसकेपछि चाहिँ अझ पार्टीभन्दा व्यक्ति अलि धेरै बलियो बन्ने हो कि भन्ने खालको अभ्यास हुँदै गएको आभास चाहिँ हामी पार्टीभित्रकालाई मात्र होइन, बाहिरकाले पनि म टिप्पणीहरू गरिरहेको सुन्छु।
हजुर हजुर हजुर
त्यसो भएपछि हामीले अवलम्बन गरेको आजको जुन खालको व्यवस्था छ, यो व्यवस्थाले चाहिँ अझ धेरै लोकतन्त्र, अझ उन्नत लोकतन्त्रको माग गर्छ।
हजुर
तर अभ्यास चाहिँ अलि लोकतन्त्रलाई खुम्च्याउने खालको हुँदै गएका कारण समाजमा देखिएको अन्तर्विरोधहरू जे देखिएको छ आज, त्यो नै हाम्रो आजको समस्या हो राजनीतिको जस्तो लाग्छ मलाई।
हजुर। दशौं महाधिवेशनबाट त्यो आन्तरिक लोकतन्त्र अलिक बढी कमजोर भएको जस्तो देखिएको हो।
हजुर
यसमा जस्तो नेताहरू पनि, जस्तो म एउटा यो जग्गादानकै विषयमा प्रवेश गर्छु, केही समय अघि मात्रै एमाले जग्गा आफ्नै भवन बनाउने भन्नका लागि कार्यकर्ताहरूबाट पैसा उठाएको विषय आएका थिए, उठेका पनि थिए भन्ने विषय आयो र त्यसपछि एउटा विवादित व्यवसायीबाट जग्गादान लिने निर्णय भइसके पश्चात एउटा ठुलो सभामा कार्यक्रम गरेर अब हामी चाहिँ भवन बनाउँछौँ, पैसा दिनुहोस् भनेर घोषणा गर्ने, अनि भवन बनाउने क्रममा चाहिँ एउटा कोठे बैठकमा केही पदाधिकारीहरू राखेर निर्णय गर्ने जुन काम भयो नि, त्यसको यहाँहरूले आलोचना गर्ने क्रममा सामाजिक सञ्जालमा गर्ने कि चितवन कचहरीमा गर्ने कि पार्टीमा कुरा राख्ने भन्ने प्रश्नहरू पनि यहाँमाथि उठ्यो नि, के छ टिप्पणी?
हजुर हजुर। अब हामीलाई कारबाहीको डन्डा लाउने कमरेडहरूलाई भन्दा बढी मलाई चाहिँ पार्टीमा कहाँनिर स्पेस छ वा छैन भन्ने कुरा चाहिँ थाहा छ।
हजुर हजुर
पार्टीभित्र कुरा राख्ने हो भन्ने कुरा पनि अब आज समाजमा नेकपा एमाले गरेका अनेक निर्णयहरूको जस्तो असर पर्छ, त्यो निर्णयहरू चाहिँ जनताले थाहा पाउनुपर्छ, त्यस विषयमा कस्ता कस्ता बहस भए भन्ने कुरा थाहा पाउनुपर्छ भन्ने नै हो। अनि देशमा प्रजातन्त्र नभएका बखत भूमिगत कालमा गरिने अभ्यासहरू जस्तै आज पनि कहाँ पार्टीमा कुरा राख्ने, कहाँ ठाउँमा राख्ने अथवा नराख्ने भन्ने त हुन्छ नि भनेर कमरेडहरूले हामी माथि जुन खालको प्रश्न गरिरहनु भएको छ, त्यो प्रश्न चाहिँ फेरि हामी हाम्रै नेतृत्वलाई सोध्न चाहन्छौँ।
हजुर
हामीलाई पार्टीको विधि पद्धति कमरेडहरूले सिकाउनुभन्दा पहिले उहाँहरूले नै पार्टीको विधि पद्धति अनुसरण गर्नुभयो र हामीलाई पालना गर्न लाउनु भयो भने राम्रो हुन्छ।
हजुर
त्यसो भएका कारणले हामीले राख्ने कुनै वैधानिक फोरम नपाएको कारण, केन्द्रीय कमिटीको बैठकमा बोल्नु नपाएको कारण पनि हामीले हाम्रा कुराहरू बाहिर राख्नुपर्ने बाध्यता छ। आजको नेपाली समाजको मिडियालाई पनि माइन्युटली हाम्रा पार्टीहरूभित्र कस्ता अभ्यास हुन्छन् भन्ने त्यति धेरै चासो राखेको चाहिँ म देख्दिनँ।
हजुर
त्यसो भए हिसाबले पनि हामीले त फेरि के भने पार्टीलाई एउटा जीवन पद्धतिको रूपमा अनुसरण गरे मान्छे हो हामी। हामीलाई थाहा छ कि हाम्रो पार्टी कसरी बलियो बनाउनु पर्छ, के गर्दा बलियो हुन्छ भनेर त हामी त सधैँ लागिरहेकै हौँ। त्यसो भएर हाम्रो उद्देश्य यो होइन कि हाम्रो पार्टी कमजोर बनोस्। हामी त हाम्रो पार्टीको प्रत्येक डिसिजनमा चाहिँ हामीले गर्व गर्न सक्ने गरी चाहिँ पार्टीको निर्णय बोकेर हिँडौँ भन्ने उद्देश्य हो।
हजुर।
हामीले त्यो गर्न पाएनौँ। हाम्रो पार्टीका प्रत्येक निर्णयहरूले बरु मान्छेहरू निराश हुने, आलोचना धेरै गर्ने, नेताहरूप्रति घृणा व्यक्त गर्ने जुन खालको कुरा बढ्दै बढ्दै गएको छ, यो विषयले हामीलाई चिन्तित बनाएको पनि छ। त्यसो भएर हामीले राखेको हो।
जस्तो यहाँहरू चाहिँ निलम्बनमा परिसके पश्चात अर्को कारबाहीमा परेको पूर्व पार्टीको उपाध्यक्ष भीम रावलसँग यहाँहरूको के संवाद भएको छ?
होइन, यो निर्णयपछि चाहिँ उहाँसँग संवाद भएको छैन।
जसो उहाँले अहिले आरोप लगाइरहनु भएको छ नि, एमाले नेतृत्व बामाले बन्यो, निरङ्कुशतातर्फ अघि सर्यो, नेतृत्व निरङ्कुशता वा तानाशाही अवस्थासम्मै त्यो हदसम्मै अघि बढिसकेको हो भन्ने भान हुन्छ यहाँहरूलाई, त्यस्तो हो?
होइन, जस्तो एमाले आजको भोलि आज जस्तो बनेको छ त्यो त्यस्तो बनेको पनि होइन। विगत 5-7 वर्षको अभ्यासले पनि आज एमाले जस्तो बनेको छ, विगत 5-7 वर्षको अभ्यासले एमाले यस्तो बनेको हो।
हजुर।
अनि भीम रावल कमरेडले भने जस्तो तानाशाही निरङ्कुश भन्ने कुरा होइन, किनभने आज जस्तो व्यवस्था हामीले अवलम्बन गरेका छौँ त्यो व्यवस्थाले पनि एमालेलाई निरङ्कुश हुन, तानाशाही हुन रोक्छ। तर पार्टीभित्र अलि स्वेच्छाचारी, अलि व्यक्तिवादी प्रवृत्ति, अलि एकजनाको मात्र निर्णय हाबी हुने अवस्था चाहिँ हो।
हजुर, हो।
यसले हाम्रो लोकतन्त्रलाई, हाम्रो गणतन्त्रलाई आफ्नो प्रतिबद्धता पुरा गर्ने ठाउँमा पुर्याउन केही अप्ठ्यारो पारेको चाहिँ म देख्छु।
अहिले धेरै नेताहरू त्यो यहाँले भन्नुभएको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिबाट एमालेबाट एकदम तनावपूर्ण अवस्थामा राजनीति गर्नुपर्ने अवस्थामा रहेको भनेर यताकता चर्चा चल्ने गर्छ। तर त्यो अवस्था सिर्जना गर्नुमा कता कता हिजो बुद्धि विवेक अहिले जुन नेताहरू चेपुवामा परेका छन् तिनैले नपुर्याउँदा यो अवस्था आएको छ भन्ने भान हुन्छ कि हुँदैन?
होइन, कस्तो भने आज पनि नेपाली समाजको सबैभन्दा बलियो पार्टी नेकपा एमाले हो।
हो,
आज नेतृत्वले अलिकति जनताप्रति फर्केर अथवा पार्टी पङ्क्तिप्रति फर्केर अथवा आफ्नो सङ्गठनप्रति फर्केर अलिकति प्रोग्रेसिभ भइदियो भने आजको समाजको 50% समस्याहरू समाधान गर्न सक्ने ठाउँमा हामी छौँ।
हजुर
अनि यो व्यक्तिलाई देखाएर अथवा यो विगत 5 वर्षमा नेपाली राजनीतिमा जे जे अभ्यासहरू भए ती अभ्यासहरूका कारण चाहिँ आज यो स्थिति सिर्जना भयो भनेर म मान्ने पक्षमा चाहिँ छैन र म व्यक्तिलाई दोष दिने पक्षमा पनि छैन।
हजुर हजुर
तर एमाले भित्र वा काङ्ग्रेसभित्र वा माओवादीभित्र यो गणतन्त्र आइसकेपछि पनि जुन जुन अभ्यासहरू भएको छ यसलाई करेक्सन गर्नुपर्ने चाहिँ एकदम जरुर देखिन्छ।
हजुर। जस्तो यहाँहरूले उठाएका यी यावत प्रश्नहरू पार्टी नेतृत्वमा जस्तो यहाँहरूलाई प्रश्न यहाँहरूमाथि कारवाही गर्ने क्रममा सचिवालय बैठकमा केही नेताहरूले नेत्रीहरूले त्यहाँ प्रश्न उठाएको पाइयो कि अहिले कारवाही किन गर्नु पर्यो, उहाँहरूलाई बोलाएर छलफल गरौँ, सोधौँ, सम्झाउँ चाहिँ भन्ने सम्मका कुराहरू आए। तर कारवाही नै गर्नुपर्छ भन्ने पक्षमा महासचिवदेखि लिएर पार्टी अध्यक्ष लगायतहरूको अब त्यो समूह जस्तो बनेको थियो, त्यो समूह हाबी भयो भनेर हामीले समाचारहरू सूचनाहरू पाएको अवस्था छ। र यहाँहरूले यतिसम्म पार्टीमा भइरहेको छ भनिरहँदा त्यो आभास पनि धेरैले गरिरहँदा त्यस विरुद्ध एउटा सामूहिक रूपमा चाहिँ आवाज उठाएर एउटा सर्वशक्तिमान आवाज त बनाउन सक्नुहुन्थ्यो नि, त्यसतर्फ नेताहरूको ध्यान किन गएन?
मैले तपाईँलाई भनिसकेँ, जस्तो आजको नेपाली काङ्ग्रेस जे गर्दैछ, आजको नेकपा एमाले जे गर्दैछ, आजको नेकपा माओवादी जे गर्दैछ, यही अभ्यास गर्दै जाँदा चाहिँ हामीले चाहिँ जनताको समर्थन कस्तो भने राजनीतिक दलको चाहिँ एकदम ठुलो परीक्षण भनेको चाहिँ समाजमा हुने हो।
हजुर
जनताहरूले तिनको परीक्षण प्रत्येक आफ्नो भोट मार्फत प्रत्येक 5 वर्षमा गर्छन् भन्ने विधि हामीले अवलम्बन गरेका छौँ।
हजुर
5 वर्षमा भोट हाल्ने जनता त आज जसरी आलोचना वा समर्थन गरिरहेछन् त्यसै गरी नै उनले आफ्नो अभिमत व्यक्त गर्ने हो। अनि हामीले कङ्क्रिट हामीले जस्तो धारणा राखेका छौँ यो विषयमा हाम्रो पार्टीका प्रति, त्यही धारणाका पक्षमा किन थुप्रै मान्छे उभिएनन् भन्ने तपाईँको प्रश्न होला जस्तो मलाई लाग्यो।
हजुर हो
मलाई के थाहा छ भने नेकपा एमालेको बहुमत सङ्ख्या हामीले जे कुरा अभिव्यक्त गरेको त्यसको पक्षमा हुनुहुन्छ। अब यो कहिले चाहिँ त्यो बाहिर आउँछ भन्ने कुरा चाहिँ मलाई लाग्छ समय पनि लाग्छ र उहाँहरूले पनि फोरमहरू पाउनु भएको पनि छैन।
हो
अब पर्सि 19 र 20 गते कहिले केन्द्रीय कमिटीको बैठक पनि डाकिएको छ। अनि म पनि हिजोसम्म पनि पार्टी काममै छु।
हजुर
अनि समाजमा फेरि पार्टीभित्र र बाहिर भएका मान्छेहरूले अनि यो हाम्रो पार्टीमा भइरहेको कुराहरूका विषयमा चुप लाग्दा र नलाग्दा यसबाट फाइदा हुने र नहुने विषय पनि मान्छेहरूले गरिरहेकै हुन्छन्।
हजुर
तपाईँले भने जस्तै यो नेकपा एमालेमा दशौँ महाधिवेशनमा जे भयो, त्यस पछाडि जे भयो, संसद विघटनका विरुद्ध लाग्ने कमरेडहरूप्रति जे भयो, त्यसको अलि ठुलो असर अहिले नेकपा एमालेमा देखिएको हो।
हो।
तर मूल चरित्र नेकपा एमालेको अहिले जे भइरहेको छ त्यो चरित्र चाहिँ नेकपा एमालेको होइन।
अब अन्तिममा चाहिँ अब यो केन्द्रीय कमिटी बैठकले यहाँहरूमाथि जुन निर्णय भएको छ सचिवालय बैठकबाट, हुन त सचिवालय बैठकको निर्णय उल्ट्याउने वा नउल्ट्याउने भन्ने अर्को विषयवस्तु होला, तर केन्द्रीय कमिटीले त्यसमा यहाँहरूलाई केही न्याय गर्न सक्छ वा गर्नुपर्छ भन्ने अपेक्षा छ?
अब आफूसँगै रात दिनसँगै काम गरेका साथीहरू केन्द्रीय कमिटीमा हुनुहुन्छ। अनि मलाई यो न्याय अन्याय भनेर भन्न पनि मन छैन यो पार्टीका निर्णयप्रति।
हजुर,
अनि कति कमरेड पक्षमा उभिनु हो वा विपक्षमा उभिनु भयो भन्ने विषय पनि मेरा लागि चाहिँ चासोको विषय होइन, किनभने उहाँहरूले विगतमा खेल्नुभएको भूमिका वा अहिले खेल्नुभएका भूमिकाप्रति पनि मेरो खासै टिप्पणी छैन, किनभने उहाँहरूले खेल्नुभएको सकारात्मक भूमिकाप्रति म ऋणी छु।
ओके,
नकारात्मक भूमिकाको हिसाब किताब इतिहासले गर्नेछ। र यो केन्द्रीय कमिटीको बैठकले चाहिँ हाम्रै विषयमा कुरा गर्ने भन्दा पनि आजको नेपाली समाजको खास सङ्कटको पहिचान गरोस् र त्यसको समाधान गर्ने दिशातर्फ उन्मुख होस् भन्ने मात्रै चाहना हो।
हजुर, हवस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेकी निलम्बित नेत्री उषाकिरण तिम्सिना। उहाँसँग हामीले पार्टीले निलम्बन गरिसके पश्चातको स्थिति, पार्टीभित्र जसरी चाहिँ बहुमत सङ्ख्याका नेताहरू, उहाँले पनि भन्नुभयो कि बहुमत सङ्ख्याका नेताहरू अहिले पनि व्यक्तिवादी प्रवृत्ति विरुद्ध, अर्थात् अध्यक्षले जे भन्छ त्यो हुन्छ, त्यहाँ विधान हेर्नु पर्दैन, नीति नियम हेर्नु पर्दैन, आफूले काम गर्दा मनोमानी गरे हुन्छ, तर नेता कार्यकर्ताले गलत कामको समर्थन गर्दा, खबरदारी गर्दाखेरि त्यहाँ कारबाही भोग्नुपर्ने अवस्था आउँछ र त्यहाँ विधानको खोजी गरिन्छ भन्ने जुन यथार्थ चरितार्थ उहाँले चित्रण गर्नुभयो, त्यो अवस्थामा एमाले छ भन्ने टीका टिप्पणीहरू हुन्छन्। र भीम रावलले त जसले दशकौँ नेकपा एमालेको राजनीति गरे, चाहिँ उपाध्यक्षसम्म पनि बने, तर अहिले उनले पार्टीबाट कारबाही भोग्नु परेको छ। यद्यपि बिन्दा पाण्डे र उषाकिरण तिम्सिनाको कारबाहीको अवस्था र भीम रावलको कारबाहीको धरातल भने फरक छ, किनभने भीम रावलले जब अध्यक्षमा दशौं महाधिवेशनमा केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिए, त्यसपछि उनलाई केन्द्रीय सदस्य बन्न भनिएको थियो, तर उनले केन्द्रीय सदस्य पद अस्वीकार गरे। त्यसपछि सल्लाहकार परिषद लगायत विभिन्न पार्टीका फोरमहरू छन् जो विधानले व्यवस्था गरेको छ, त्यसमा बस्न भनियो, तर त्यसमा पनि नबसिकन सचिवालय बैठकमै भएको केपी ओलीको ब्रिफिङ हेर्ने हो भने आफूलाई चाहिँ घोर राष्ट्रवादी देखाउने र अरूहरूलाई चाहिँ त्यसको विपरीत देखाउने गतिविधि भीम रावलले गरे भनेर आरोप लगाइएको छ। भलै त्यसमा चाहिँ यो जग्गादान लगायतका विषयहरूमा पनि आलोचना गरिएको थियो। दुई नेत्रीहरूले त्यसको चाहिँ स्पष्टीकरण पनि पठाएका थिए, तर भीम रावलले भने पठाएका थिएनन्। जग फरक छ। तर अब भीम रावल के गर्छन्? राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्ने त होइनन्, अर्थात् कतै अब विकल्पका रूपमा अब उदाउन लागेका दलहरूकै पछि लाग्ने त होइनन्, अर्थात् के अझै एमालेमै अर्को गुट आइरहेको भनिएको अवस्थामा त्यही गुटबाट सङ्घर्ष गर्छन् कि आफ्नै पार्टी खोल्छन् भन्ने सम्मका प्रश्नहरू छन्। सुदूरपश्चिममा अहिले पनि उनको चाहिँ समर्थकहरू र उनको पकड क्षेत्र धेरै भएका कारणले कतै क्षेत्रीय पार्टीको सम्भावना के हुन सक्छ भन्ने प्रश्नहरू उठेका छन्। भलै उनले अहिले ममाथि जुन कारबाही भएको छ त्यो कारबाहीको विपक्षमा उभिदिनुहोस् भनेर सामाजिक सञ्जालबाट आह्वान गरेको अवस्था छ र भोलि पार्टी खोल्ने या नखोल्ने बारे अहिले केही स्पष्ट बताएको अवस्था छैन। के हुन सक्छन् भीम रावलका विकल्प, यो हेर्नुहोस्।
त्यसलाई चाहिँ अब लोकतान्त्रिक पद्धति त भन्न मिल्दैन हैन, तानाशाही प्रवृत्ति चाहिँ देखिन्छ। र नेपाली राजनीतिमा अब ओली स्टाइल अफ गभर्नेन्स हैन, मेरो विरुद्धमा जो लाग्छ त्यसलाई मैले चाहिँ त्यो पानीमुनि गए पनि छोड्दिनँ भनेर त्यो एउटा चाहिँ जुन प्रतिशोध साध्ने जुन एउटा हुन्छ त्यो उहाँले चाहिँ भरपुर रूपमा चाहिँ प्रयोग गरिराख्नु भएको छ हैन। त्यसले गर्दाखेरि अब यसलाई कुनै एउटा चाहिँ अब तानाशाही भनेर एउटा सैद्धान्तिक त्यो पोलिटिकल साइन्सको ल्याङ्ग्वेज प्रयोग गर्ने भन्दा पनि यो चाहिँ हाम्रो मैले देखेको चाहिँ यो असहिष्णु प्रकृतिको चाहिँ पोलिटिकल म्यानेजमेन्ट स्टाइल प्रयोग भयो हैन। त्यसले भीम रावललाई बढी फाइदा गर्छ, केपी ओलीलाई कम फाइदा गर्छ। तर अब इन्ट्रेस्टिङ कुरा के छ भने त्यो रिस्क उहाँले किन लिन चाहनुभयो हैन। यो फेरि रिस्क चाहिँ ओली र भीम रावललाई भन्दा पनि एमाले पार्टीलाई पर्ने रिस्क हो कि, किनभने सुदूरपश्चिममा त भीम रावलको राम्रै छ नि हैन। भनिसकेपछि त्यताका जनताहरूलाई चिड्याउँदाखेरि ओलीलाई फाइदा त हुँदैन, तर फाइदा नहुँदा नहुँदै पनि उहाँले जुन चाहिँ डिसिजन गर्नुभयो हैन, त्यसमा चाहिँ अब क्यालकुलेसन त केही होला। त्यसले गर्दाखेरि यो चाहिँ अब ठ्याक्कै तानाशाही नै चाहिँ होइन हैन, तर चरम लेभलको असहिष्णुता चाहिँ हो। उहाँले चाहिँ अब आफै राजीनामा दिएर निस्कनुभन्दा पार्टीले नै कारवाही गरोस् भनिसकेपछि आफू चाहिँ अलिकति मेरो हातमाथि होस् भन्ने तरिकाले त्यो गरे हुनु पर्छ जस्तो लाग्छ मलाई। किनभने उहाँलाई पार्टीले मलाई चाहिँ त्यो स्थान दिन्छ भन्ने चाहिँ लागेको थिएन हैन। त्यसले गर्दा नत्र चाहिँ अब जिम्मेवारीहरू दिँदाखेरि नलिने, त्यो किनभने नेतृत्व गर्ने मान्छेले त कहिले ठुलो जिम्मेवारी कहिले सानो जिम्मेवारी होइन लिनुपर्छ नि त। त्यसले गर्दाखेरि उहाँका पनि कमजोरीहरू छन् होइन। उहाँ पनि चाहिँ हठवादी चाहिँ देखिनु भयो नि त। भनिसकेपछि दुईवटा हठवादीहरूको बिचमा चाहिँ लडाइँ हुँदाखेरि एउटाले त हार्नै पर्छ। अब मेरो विचारमा के लाग्छ भने अहिले पनि होइन अब उनीसँग लगभग तीनवटा विकल्प छन् होइन। एउटा कि त नयाँ पार्टीमा जाने अथवा नयाँ पार्टी खोल्ने, एउटा चाहिँ यो अब रासोपा तिर अहिले भइरहेको जुन पार्टी छ होइन त्यतातिर जाने, र अर्को चाहिँ एमाले भित्रै केही समयपछि होइन भित्री प्रक्रियाहरू पुरा गरेर फेरि पुनर्स्थापना पनि त हुन सकिन्छ नि होइन। अब साधारण सदस्यबाट हटाएको भए पनि फेरि चाहिँ अब संवाद यताउति गरेर उहाँ चाहिँ एमालेमा फर्किन पनि सक्नुहुन्छ होइन। त्यो अब हेर्नुपर्छ। तर मेरो विचारमा के लाग्छ भने उहाँले एमालेमा फर्किनुभन्दा पनि होइन सक्नुहुन्छ भने आफै पार्टी खोलेर, किनभने सुदूरपश्चिमतिर उहाँको राम्रो पनि छ होइन क्षेत्रीय लेभलमा भनिसकेपछि त्यो अब हामीले अहिलेको चाहिँ अब यो दलीय व्यवस्था अन्तर्गत हेर्दाखेरि होइन ठिक्क ठिक्कका पार्टी भए पनि हुन्छ कि होइन, दुई चारवटा ठुला पार्टीले मात्रै चलाउँदाखेरि बढी तानाशाही हुन्छ होइन।
क्षेत्रीय
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ मैले सुझाव दिनुपर्ने हो भने होइन तपाईँले यत्रो रिस्क लिनुभयो, अर्को एउटा चाहिँ रिस्क लिनुहोस्, नयाँ पार्टी खोल्नुहोस् होइन, क्षेत्रीय लेभलमा चाहिँ इस्टाब्लिस हुनुहोस् अनि त्यहाँबाट डेभलप गर्दै आउनुहोस्, अझै टाइम छ होइन। अब अर्को पार्टीमा जाँदाखेरि के हुन्छ भने अब रासोपामा उहाँ जानुभयो भने फेरि त्यो अर्को किसिमको द्वन्द्व हुन्छ, किनभने त्यो सिद्धान्त मिल्दैन कि होइन, उसै द्वन्द्व छ।
उसै द्वन्द्व छ।
र त्यसपछि उहाँको अलिकति फरक तरिकाको पोलिटिकल लिडिङको स्टाइल छ होइन, अनि त्यसले गर्दाखेरि त्यो त्यहाँ फिट हुँदैन। अनि अब एमालेमा आउँदाखेरि फेरि उहाँलाई त्यति फाइदा हुन्छ जस्तो लाग्दैन र अब त्यहाँबाट पार लाग्छ जस्तो लाग्दैन, किनभने विद्या गुट खासमा त्यो विद्या गुट किन आइरहेछ होइन त्यो पनि क्वेसनेबल छ कि उहाँ त राष्ट्रपति भइसक्नु भयो नि, अब फेरि दल खोलेर अनि दलको अध्यक्ष भएर त्यो राष्ट्रपति को एउटा गरिमा जुन हुन्छ नि त्यसलाई त्यो अलिकति क्वेसनेबल बनाए जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि उहाँ चाहिँ एउटा अभिभावकको रूपमा बस्दा नै ठिक हुन्छ जस्तो लाग्छ, पोलिटिकल पार्टी खोल्नु अथवा पोलिटिकल पार्टीमा आउनुभन्दा।
दर्शकबिन, एमाले आफ्नो पार्टी कार्यालय बनाउनका लागि भन्दै देशभरका 7 लाखभन्दा बढी चाहिँ सङ्गठित सदस्य रहेको दावी गरेकोमा 7 लाख सदस्यहरूबाट सय सय रुपैयाँ गरेर भन्दै पार्टी कार्यालय बनाउनका लागि उसले चन्दा भनेर सङ्कलन गरेको थियो, सहयोग भनेर सङ्कलन गरेको थियो। तर त्यो सहयोगको समेत अपमान गर्दै नेकपा एमाले एकजना विवादित पृष्ठभूमिका व्यवसायीबाट जग्गादान लिने मात्र होइन, भवन पनि बनाइदिने शर्तमा जसरी चाहिँ जग्गादानको निर्णय भयो कार्तिकमा, त्यसपछि यो विषयमा बोल्ने नेताहरू विरुद्ध स्पष्टीकरणको ओइरो लगाइयो। स्पष्टीकरण दिएर पनि नेपाली राजनीतिमा कहिले पो स्पष्टीकरणको चित्त बुझ्दो जवाफ आएको छ र स्पष्टीकरण दिएकै कारणले कुनै पनि नेताहरूले कम्युनिस्ट पार्टीमा बस्नु परेको छ। सायद विरलै उदाहरण होलान् कतै भए पनि, तर स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै कारबाहीको श्रृङ्खला अघि बढाएका विगतमा पनि छन्, आज पनि ती भइरहेका छन्। यही चाल हो भने भोलि पनि भइरहने नै छन्। अहिले सबैभन्दा बढी चर्चा कमाएको विषय के हो भने लोकतान्त्रिक भनेर प्रतिस्पर्धा गर्न खोज्ने एमाले र काङ्ग्रेस मध्ये आन्तरिक लोकतन्त्र कसको बलियो रहेछ भन्ने विभिन्न प्रश्न उठेका छन्। काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति उठ्दा विभिन्न आकांक्षीहरू थिए, मजाले चुनाव लडे, उनीहरूको सम्बन्ध तिक्ततापूर्ण कहिल्यै रहेन, बरु सबैलाई मिलाएर शेरबहादुर देउवा सभापति बने। रामचन्द्र पौडेलको गुट थियो, कृष्णप्रसाद सिटौलाको गुट थियो, प्रकाशमान सिंहको गुट थियो भनिन्छ, विमलेन्द्र निधिका गुटहरू थिए, तर सबैलाई मिलाएर सभापति बन्न सफल भए। अहिले रामचन्द्र पौडेल तिनै हुन् जो हिजो शेरबहादुर देउवा सभापति बन्दाखेरि उनी सभापति नहुन् भन्नका लागि उनले आफ्नो गुटबाट पनि आफ्ना मानिस उठाएका थिए, उनैलाई आज राष्ट्रपति उपहार दिए। कृष्णप्रसाद सिटौला जसले हिजो आफ्नै गुट चलाएर बसेका थिए, उनलाई राष्ट्रिय सभाको चाहिँ सदस्य उपहार दिए, अध्यक्षसम्मै दिन खोजेका थिए, तर सरकार गडबडी भएपछि दिन पाएनन्, भलै त्यो कुरा बेग्लै हो। र अहिले पनि लोकतान्त्रिक पार्टीहरूको र लोकतान्त्रिक मूल्य मान्यता बोकेका दल देश सबैको चरित्र के हो भने आलोचनाबाट पाठ सिक्ने हो। आलोचनात्मक चेत भएका व्यक्तिहरूलाई गलत्याउने सिद्धान्त लोकतन्त्र कदापि पनि हुन सक्दैन। तर नेकपा एमालेमा त्यसो नभइरहेको आवाज यो हामीले भनिरहेका छैनौँ। अहिले बिस्तारै ती आवाजहरू विस्फोटित हुन थालेका छन् र नेकपा एमाले विधान सङ्गठनभन्दा बढी व्यक्तिवादी प्रवृत्ति त्यहाँ हाबी भइरहेको भनेर प्रश्नहरू उठिरहेका छन् र लोकतान्त्रिक चरित्र पक्कै पनि त्यस्तो होइन, किनभने आज पनि लेखा समितिका सभापति ऋषिकेश पोखरेल जो सहकारी ठगीको आरोप लागेको छ, उनकी पत्नी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, विद्यालयमा शिक्षिका हुन् तर त्यो विद्यालयमा पत्र लेखेर उनको बिरामी बिदा त्यो पनि अनिश्चित समयका लागि स्वीकृत गराउनका लागि दबाब दिइएको छ, तर प्रहरीमा हाजिर गराइएको अवस्था, अदालतमा हाजिर गराइएको अवस्था आजसम्म छैन। आज छानबिन हुनुपर्ने लेखा समितिका सभापतिमाथि थियो, पोखरामा मुद्दा नचल्ने निर्णय भएकाहरूमाथि थियो, जापान काण्डका लीला बल्लभहरूमाथि थियो, तर उनीहरूलाई हाक्काहाक्की सत्ताको मातमा उन्मुक्ति दिइएको छ। तर जसले एमाले पार्टी जनताको बहुदलीय जनवादमा चल्नुपर्छ र व्यापारीको पाउ छुनु हुँदैन भनेर एमाले आफ्नै कार्यकर्ताको सङ्गठित रकमबाट कार्यालय बनाउनुपर्छ भन्ने जो एमाले जनताको बहुदलीय जनवादको सिद्धान्त चाहिँ व्यवहारमा लागू गर्नुपर्छ भने उनले कारवाही भोग्नुपर्ने र यहाँ विभिन्न यौनकाण्डमा मुछिएकाहरू, भ्रष्टाचारमा मुछिएकाहरू, सहकारी ठगीमा मुछिएकाहरूले भलै केही दिनमा पुरस्कार नपाउन्, यदि पुरस्कार पायो भने त्यो नेकपा एमालेका लागि अर्को आश्चर्य हुनेछ। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।